समय आएको छ, त्यही अनुसारको कृषकहरू उत्पादन गर्ने जिम्मेवारी पनि हामीहरूमा छ। हामी पक्कै पनि त्योमा एकदम सिन्सियर छौँ। लेखनाथ उद्योग वाणिज्य सङ्घले त्यो कृषकको उत्पादनलाई बिक्री वितरण गर्ने भनेर कृषि उपज खरिद बिक्री केन्द्र हामीले महानगरसँग समन्वय गरेर बनाएका छौँ। त्यहाँ हामीले आह्वान पनि गरिरहेका छौँ। अझै पनि म यी हाम्रा मिडियाकर्मीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, आखिर कृषकहरूले काम गरिरहेको हुन्छ, तपाईँको यो पत्रकार र मिडियाहरूले त्यसलाई प्रचार गरिदिनु भयो भने ती कृषकका कर्मशील हातहरूलाई गएर तपाईँले उजागर फिल्डमा गएर उजागर गरेर कलम चलाइदिनु भयो भने उसको मात्रै जिन्दगी होइन, आम देशको पनि आर्थिक समृद्धिमा टेवा पुग्छ। यसमा तपाईँ हामी निजी क्षेत्र र पत्रकारहरू सहकार्य गरेर अगाडि बढाउँ। हामी त्यस्ता कृषकहरूलाई उत्पादनमा लगानी मैत्री वातावरण सिर्जना गर्नलाई राज्यका ढोका ढकढकाउनुदेखि लिएर हामी आफै पनि के गर्न सकिन्छ सहकार्य गर्छौँ र निजी क्षेत्रले त्यसलाई कलम मजदुरको जुन रोजीरोटी नै धरी खोसिएको परिस्थिति पनि कति समय कालखण्डहरूले ल्याइरहेको छ। त्यसमा पनि अहिले हामीले यसलाई किन फोकस गरिरहेछौँ भने स्पेसल्ली हामीले नव उद्यमी उत्पादन गर्नुपर्छ। अब उद्यमी उत्पादन गर्न सकिएन भने यो देशमा फेरि हामी चाहिँ विदेशको रेमिटेन्सबाट मात्रै आफ्नो देश सञ्चालन कतिन्जेलसम्म गर्ने हो। यसमा चाहिँ अब निजी क्षेत्र आफ्नो उद्योगी र व्यवसायको हक हित संरक्षण र सम्वर्धन गर्ने संस्था भएको कारणले मुख्य उद्देश्य भनेको उद्यमी उत्पादन र भएका उद्यमीलाई स्थायित्व गर्ने दिगोपना दिनु हाम्रो कर्तव्य हो। महोत्सव भएको होइन, यहाँको संस्कृति, यहाँको कल्चर, परम्परा सबै कुराको एकता भएको कारणले सबैले अपनत्व अनुभूति गरेको कारणले आयोजक त एउटा उद्योग वाणिज्य सङ्घ मात्रै हो, आयोजक सबै यहाँका लेखनाथवासीहरू हो। त्यसरी उहाँहरूको अनुभूति हुने खालको हामीले व्यवस्था गरेका छौँ। उहाँहरूलाई वृद्धलाई राज्यले दिएको कार्डको आधारमा, एकल महिलालाई, अपाङ्ग लगायत राज्यले जे सुविधा दिएको छ त्यो सुविधा सबै लेखनाथ उद्योग वाणिज्य सङ्घले दिएछ, एउटा निजी क्षेत्रले दिएछ। त्यति मात्रै होइन, यहाँका सबै सङ्घ संस्थाहरू, कुनै पनि सङ्घ संस्थाहरू यहाँ बायस हुनुहुन्न। सङ्घ संस्थाको अध्यक्ष एवं प्रतिनिधि उहाँको र्याली झ्याँकीमा आउनुहुन्छ, उहाँहरूलाई हामीले छुट्टै खालको सम्मान स्वरूप व्यवस्था, पासको व्यवस्थाहरू गरेका हुन्छौँ। आज गण्डकी प्रदेशले पहिलोपल्ट पहिलो महिला अध्यक्षको रूपमा यहाँ स्थापित भइरहँदा यो then पत्रकारहरूको पनि थियो र लेखनाथ उद्योग वाणिज्य सङ्घले पनि लैङ्गिक समानताको रूपमा नेतृत्वमा समान रूपमा अगाडि बढाउनुपर्छ भनेर बीजारोपण गरेको प्रतिफल आज हजुरहरूको सामु म आफै यहाँ जिम्मेवार पदमा रहेर आफ्ना केही भनाइ र मन्तव्य राख्न र स्वागत गर्न पाएको छु। यसमा वास्तवमा मेला महोत्सव लाएर सफल हुन सक्ने परिस्थिति त छैन, तर छैन भनिरहँदा हामीलाई मौनता भएर बस्ने छुट पनि त छैन। यो समाजमा मनोबल गिरिरहेको छ व्यवसायीहरूको, उहाँहरूको मनोबल उच्च बनाउने जिम्मेवारी हामीहरूको छ। यहाँका सर्वसाधारणहरूमा एक प्रकारको नैराश्यता पलाएको छ, उहाँहरूको मन मस्तिष्कमा खुसी ल्याउने जिम्मेवारी हामी निजी क्षेत्रलाई छ। त्यति मात्रै होइन, आम यहाँको विकासका लागि पनि निजी क्षेत्र उत्तिकै हातेमालो गरेर अगाडि बढ्ने हाम्रो जिम्मेवारी छ। र क्रेता विक्रेता र उपभोक्ताको एउटा पुलको रूपमा एवं आपूर्ति व्यवस्थापनको रूपमा पनि निजी क्षेत्र लाग्नुपर्ने हाम्रो जिम्मेवारी भएको कारणले गर्दा पनि आज हामी 21औं संस्करणको मेला महोत्सवले देशमा सुस्ताएको अर्थतन्त्रलाई चलायमान बनाउनको लागि र आम सर्वसाधारण र उद्योगी व्यवसायको मनोबल उच्च बनाउनको लागि मेला आयोजना गरेका छौँ। भलै मेलाले हामीलाई नाफा नहोला, तर सधैँ नाफाको लागि मात्रै होइन, कहिले सेवाका लागि पनि गर्नुपर्ने हुन्छ, कहिले परिस्थितिले सिर्जना गरेका बाटोहरूलाई त्यसलाई सही मार्गमा लैजानका लागि पनि मेला आवश्यक छ। यो हजुरहरूले बुझ्नुभएकै छ।
स्थानीय कृषि तथा औद्योगिक उत्पादनको प्रवर्धन, हस्तकला वस्तुहरूको बजार प्रवर्धन तथा पहिचान, लघु घरेलु तथा साना उद्योगहरूको प्रवर्धन, आवश्यक ज्ञान सिप र प्रविधि हस्तान्तरण, उद्यमशीलता, सृजनशीलता र स्वदेशी उत्पादनलाई जोड दिँदै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मुलुकहरूमा उत्पादित वस्तु तथा सेवाहरूको प्रदर्शनी, जातीय वेशभूषा, कला संस्कृति, रीतिरिवाजको जगेर्ना, नवप्रतिभा प्रस्फुटन साथै आन्तरिक एवं बाह्य पर्यटक प्रवर्धन गर्ने उद्देश्य रहेको छ। समितिको विवरण यस प्रकार रहेको छ। निर्देशक 10 जना, सल्लाहकार 48 जना, उपसमिति संयोजक 43 जना, कार्य सम्पादन समिति सदस्य 66 जना, मूल समारोह समिति सल्लाहकार 80 जना, मूल समारोह समिति सदस्य 300 जना। महोत्सवका आकर्षणहरू: औद्योगिक व्यापार मेला, हस्तकलाका सामानहरू, दैनिक उपभोग्य एवं खाद्यान्न सामानहरू, फ्यान्सी, कस्मेटिक तथा श्रृङ्गारका सामानहरू, विद्युतीय उपकरण, फर्निचरका सामानहरू, भान्सामा प्रयोग हुने माल सामानहरू, शिक्षा, स्वास्थ्य, खेलकुदका सामग्रीहरू, सूचना प्रविधि तथा सञ्चारका उपकरणहरू, लेखनाथ क्षेत्रका गतिविधि, फुड फेस्टिभल, अटोमोबाइल लगायतको प्रदर्शनी, वित्तीय तथा अन्य सेवामूलक सङ्घ संस्थाको सेवा तथा जानकारी, यस क्षेत्रमा उत्पादित सुन्तला, माछा, मौरी, कफी, ताजा तरकारी, जैविक विविधता, दुग्ध उत्पादन लगायतको बिक्री एवं प्रदर्शनी। महोत्सवको आकर्षणको रूपमा एसियाका ज्योतिको रूपमा चिनिने शान्तिका दूत गौतम बुद्धको प्रतिमा रहनेछ। बिजनेस टक सो प्रोग्राम, जात जातिको रीतिरिवाज तथा संस्कृतिको प्रदर्शनी, झ्याँकी र्याली प्रदर्शनी, महिला विशेष कार्यक्रम अन्तर्गत रत्यौली गीत कार्यक्रम, शैक्षिक प्रदर्शनीहरू, विद्यालय स्तरीय कार्यक्रम, महोत्सव प्रवर्धन सम्बन्धी टिकटक प्रतियोगिता, महोत्सव प्रवर्धन कन्टेन्ट क्रिएटर प्रतियोगिता, सुगम सङ्गीततर्फ पप कन्सर्ट र लाइभ ब्यान्ड, राष्ट्रिय स्तरका चर्चित कलाकारहरूबाट लोकदोहोरी तथा स्टेज सो हास्य व्यङ्ग्य कार्यक्रम, बाल उद्यान, खाना महोत्सव, उत्कृष्ट स्टल पुरस्कार रहनेछन्। यस महोत्सवमा 335वटा स्टल रहनेछन् भने जसमध्ये अटो प्रदर्शनी स्टल 6वटा, शैक्षिक ग्रामीण प्रविधि प्रदर्शनी 8वटा, कृषि प्रदर्शनी 34वटा, किचन सामग्री 27वटा, मेसिनरी 8वटा, हस्तकला प्रदर्शनी 18वटा, गार्मेन्ट तथा रेडिमेड 122वटा, जनरल 34वटा, फुड एन्ड बिभरेज प्रदर्शनी 14वटा, डेरी प्रदर्शनी 10वटा, नेपाली उत्पादन प्रदर्शनी 12वटा, खाना महोत्सव 15वटा, ब्याङ्क तथा वित्तीय सङ्घ संस्था तथा प्रायोजक अन्तर्गत 27 स्टल रहने कुरा जानकारी गराउन चाहन्छु। यस सङ्घका सदस्यहरूलाई स्वयंले स्टल राखेमा 20% छुट र सामानका ढुवानीका लागि थप रु 2000 रकम छुट उपलब्ध गराइएको छ। साथै सदस्यहरूलाई विशेष प्राथमिकतामा राखी स्टल बुकिङ भोलि मङ्सिर 8 गतेदेखि खुल्ला गरिएको छ भने अन्य व्यवसायीहरूका लागि मङ्सिर 15 गतेदेखि बुकिङ खुल्ला गरिनेछ। यस वर्षको महोत्सव प्रवेश टिकट दर विद्यार्थीका लागि रु 50, सर्वसाधारणका लागि रु 100 र सुगम सङ्गीत टिकट कन्सर्टका लागि रु 200 रहने कुरा जानकारी गराउन चाहन्छु।